जब म फर्केर आएँ, इन्टरलोक्युटरले मलाई कन्ट्याक्ट गर्नुभयो उहाँको सेक्रेटरीको माध्यमबाट। सेक्रेटरीले मलाई भन्यो, तपाईँ इन्टरलोक्युटर तपाईँलाई भेट्ने इच्छुक छ भनेर। मैले भने, I'm ready, म सिलगढीमा छु अहिले, म फर्केँ। त उहाँले हुन्छ, म दार्जिलिङमा आउँदैछु। र दार्जिलिङमा म र प्रभाकर देवान दुईजना एनजिसीको बिहाफ र एसडिसीको बिहाफमा फेरि उहाँलाई इन्टरलोक्युटर झन्डै 1 घन्टा 40 मिनट जति दुईजना बस्यौँ। अब यो इन्टरलोक्युटर त हामीले कन्भिन्स गरायौँ कि हामीलाई चाहिँ एकदमै बङ्गालदेखि चाहिँ छुट्नुपर्छ, छुट्नुपर्ने सेपरेसन। मैले त सेपरेसन अनि यो त it's not separation even, यो चाहिँ डिमर्जर र डिएब्सर्प्सन छ। हामी त कहिले पनि बङ्गालको never part of it, हामी त एब्सर्ब गराएको 1954 एक्टले त डिमर्जर र डिएब्सर्प्सन हुनुपर्छ भनेर कन्भिन्स गरायौँ। He was also fully convinced. यो हाम्रो एनजिसीको सेकेन्ड मिटिङ, सेकेन्ड ग्रुप, म र प्रभाकर देवान, पहिला ग्रुप त तपाईँहरूलाई भनिहालेँ कालिम्पोङको डेलिगेसनहरू।
हजुर, गएको थियो।
र थर्ड मिटिङ चाहिँ हाम्रो चेयरम्यान जो जलशक्ति गुरुङ हुनुहुन्छ, उहाँ डेहराडुनमा बस्नुहुन्छ, उहाँले पनि उहाँलाई हाम्रो इन्टरलोक्युटर पङ्कज सिंहलाई उहाँ दिल्लीमा भेटाएर separately had a meeting. In fact त्यो भेटघाट गरेर हामीलाई फिडब्याक दिएको थियो, एकदमै उहाँ पङ्कज सिंह पनि फुल्ली कन्भिन्स छ कि हाम्रो गोर्खाल्यान्ड भन्ने इस्यु चाहिँ genuine issue, so we should get it भनेर।
हजुर, हुन्छ, झन्डै 1 घन्टा लामो सरको कुराकानी भएको रहेछ इन्टरलोक्युटरसँग। त्यो कुरा गरिरहँदा, बातचित भइरहँदा अब इन्टरलोक्युटरलाई लिएर धेरै शङ्का उपशङ्काहरू पनि यहाँनिर अब उत्पन्न गरियो। एउटा बिचमा सबै कुरा अब केन्द्रलाई सबै थाहा हुँदाहुँदै, भारत सरकारलाई गोर्खाहरूको समस्या थाहा हुँदाहुँदै फेरि किन इन्टरलोक्युटर पठाउनु पर्यो, आवश्यकै थिएन भन्ने त्यस्तो प्रश्नहरू पनि उब्जियो नि त। सरले त प्रत्यक्ष मात्रामा अब 1 घन्टा अधिक बात गर्नुभएको रहेछ। सरलाई के लाग्छ, इन्टरलोक्युटर भारत सरकारको तर्फबाट गोर्खाहरूको यो समस्या समाधान गर्ने मार्गमा चाहिँ एउटा पहल हो सर?
हजुर, मलाई पनि जब इन्टरलोक्युटरको मेसेज आएको थियो त्यति बेला इन्टरलोक्युटरको चिठी, एपोइन्टमेन्ट चिठी हाम्रो प्रेसले पाएको थिएन। अन्त यो इन्टरलोक्युटरलाई चाहिँ कसरी एपोइन्टमेन्ट भयो भनेर धेरै लोकल तपाईँको च्यानलमा पनि धेरै प्रश्न आयो। मान्छेहरू सायद डाउट गरे कि त्यो एउटा तमासा मात्रै हो भनेर।
हजुर।
तर ममता ब्यानर्जीले दिल्लीमा चिठी लेखेको थियो, इन्टरलोक्युटर चाहिँ कसरी how you appointed without my consultation भन्ने, त्यो that proves. त जब इन्टरलोक्युटरलाई हामीले बात गर्नु थाल्यौँ त अब उहाँ 1 घन्टा झन्डै 40 मिनट र प्रभाकर देवान र इन्टरलोक्युटरमा तिनजना मात्रै थियौँ। त उसको प्रश्नबाट the way he listens, we can एउटा बडी ल्याङ्ग्वेज भन्छ नि, यो चाहिँ एउटा फ्रड चाहिँ होइन, तमासा चाहिँ होइन, यो चाहिँ जेन्युन नै भन्यो।
हजुर, हजुर।
अब यस्तो हुन्छ नि तपाईँको वहाँनिर दिल्लीमा चाहिँ एमएचए ब्रान्चमा होम मिनिस्ट्रीमा एउटा जोइन्ट सेक्रेटरी एनी भन्छ, नर्थ इस्ट रिजन एउटा हुन्छ।
हजुर।
जोइन्ट सेक्रेटरीमा सबै इन्फर्म, अब दुनियाँभरको होम मिनिस्ट्रीमा दुनियाँभरको प्रब्लम आउँछ, सारा भारतवर्षको कश्मीरदेखि लिएर कन्याकुमारीसम्म। हाम्रो पनि एउटा इस्यु हुन्छ, उनीहरूलाई this is a small issue for them, हामीलाई त ठुलो इस्यु हो।
हजुर।
त्यो एउटा जोइन्ट सेक्रेटरीले गोर्खाल्यान्डलाई मात्रै ह्यान्डल गर्ने कि अरू पनि, तर यहाँ चाहिँ एक्सक्लुसिभ इन्टरभ्यू एउटा मान्छेलाई अपोइन्ट गरेर, that also he was a director general of BSF, so he knows all the border area. मैले यो पनि भनेको थिएँ हाम्रो साथीहरूलाई, हेर्नुहोस् यो मान्छे चाहिँ आएको कारण चाहिँ बर्डर डिमार्केसन गर्नु आएको कारण बर्डर सेक्युरिटी फोर्सको, र you want to feel the pulse of first hand information, दुई चक्कर लगाएर गएर सबसे राम्रो एकदमै फ्रेङ्क डिस्कसन भयो।
हजुर।
अब उसले भन्नु त सक्दैन कि म गोर्खाल्यान्डको लागेको, उसले चाहिँ फिल गरेको कतिको जेन्युन छ, कतिको यिनीहरूको मान्छेको चाहिँ अब 100%। अब कोहीले छैटौँ अनुसूची भन्यो, कोहीले सिक्किम मर्जर भन्यो, हाम्रो एनजिसीको स्ट्यान्ड चाहिँ छ we want separation from Bengal, the bottom line हो।
हो। हजुर।
सेप अन्त त्यो युटी, युनियन टेरिटरी, कारण युटीमा चाहिँ के छ भने तपाईँको एडमिनिस्ट्रेसन एकदमै राम्रो हुन्छ। उहाँ त्यो दिल्लीले आधा दर्जन आइएएस अफसर पठाउँछ, आइपिएस अफसरहरू पठाउँछ, राम्रो एडमिनिस्ट्रेसन। आज एडमिनिस्ट्रेसन छैन दार्जिलिङमा, यसलाई कति सालको यो प्यारालाइज भएको एडमिनिस्ट्रेसनलाई ठिक गर्नु छ। त्यो युटी आयो भने त्यो एउटा फाइदा हुन्छ। नम्बर 2 बजेट पुरा आउँछ र हाम्रो इन्फ्रास्ट्रक्चरको हुन्छ। So we are for UT. In fact हामीले त डकुमेन्ट पनि 3 volume document, vision 1, vision 2, vision 3मा हामीले त तपाईँको यो कस्तो हुनुपर्छ, यो जुन चाहिँ युटी चाहिँ दार्जिलिङमा, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ हुन्छै हुन्छ र सिलगढी हुनु पऱ्यो र यता डुवर्समा चाहिँ तपाईँको जलपाइगुडी र हाम्रो अलिपुरद्वारमा जहाँ गोर्खा डोमिनेटेड छ त्यतिमा हुनुपर्छ।
अलिपुरद्वार।
र हामीले कतिवटा 5वटा डिस्ट्रिक्ट हुनुपर्छ, यसमा 2 कमिसनर डिभिजन हुनुपर्छ, त्यहाँबाट कति पपुलेसन अबाउट 30 लाख्स हुनु पऱ्यो, कतिवटा ब्लकहरू सबै हामीले लेखेर पुरा बनाएर दिएको छौँ। सायद त्यो कागज पनि यतिको यतिको कसैले पनि गरेको छैन जस्तो लाग्छ मैले। त्यो कागज पनि हामीले उहाँ हाम्रो इन्टरलोक्युटरलाई सुम्पेको छौँ। तपाईँहरूले स्टडी गर्नुहोस्। हाम्रो त एउटा विचार मात्रै, यसमा तपाईँले काटछाट गर्नुहुन्छ। र त्योभन्दा इम्पोर्टेन्ट पनि हाम्रो गोर्खाल्यान्ड इस्यु त छँदैछ, उनीहरूलाई याद भइसक्यो त्यो जेन्युन हो, we were never part of West Bengal, तर हामीलाई अब्सर्प्सन गराएको 54 एक्टमा। तर more important is more than the Darjeeling issue, आज जुन चाहिँ जियो पोलिटिकल सिचुएसन छ जो सिलगढीमा, तपाईँले उहाँ स्ट्रेट अफ हर्मुज हेर्नु हुँदैछ नि, स्ट्रेट अफ हर्मुज आज कस्तो भइरहेको छ, 20% of the oil flows from Strait of Hormuz, इरानको छेउबाट। आज त्यहाँ वार हुँदैछ, यहाँसम्म इम्प्याक्ट भइरहेछ। आज यस्तै अहिले इन्टरलोक्युटरलाई मैले भने, हेर्नुहोस् हजुर, हाम्रो जुन चाहिँ छ Siliguri corridor is something like a Strait of Hormuz। अन्त उहाँले भन्नुभयो स्ट्रेट हर्मुज त 33 किलोमिटर वाइड छ, दार्जिलिङ त यहाँनिर त 18 किलोमिटर मात्रै छ, 22 किलोमिटर उसले भनेको।
22 किलोमिटर।
मैले भने एक्ज्याक्टली लाइक हर्मुज हेर्नुहोस् त। अन्त हाम्रो त यो कम्प्लिटली कट अफ भएको गयो त सेभेन स्टेट्सहरू कम्प्लिटली हो। And China Doklam is just माथि दोकलाम, अब पल्लोपट्टि बङ्गलादेश छ। We are not very friendly, hostile भइसकेको छ हो। नेपाल पनि राम्रो छैन आज सम्बन्ध हो। फेरि पाकिस्तान र तपाईँको जुन चाहिँ चाइना त they are iron clad members भन्छ, आइरन क्ल्याड। उनीहरूले त के अरे चाइनाले सघाएकै हो त्योहरूलाई सिन्दुर अपरेसनमा, आइरन क्ल्याड भन्छ। अन्त यिनीहरूको के चाहिँ इन्टेन्सन, यो काटिन्छ, यो काट्यो भने सिलगढी काट्यो भने त completely North East is gone। त्यो बङ्गलादेश will very happy है। यिनीहरूले तपाईँले
यसै पनि अब हसिना सरकार गएकोदेखि बङ्गलादेशले पनि घरिघरि न्यु खोजिरहेकै छ।
त्यहाँबाट हजुर, त्यो बोर्डर लाइन फेरि जमायतहरू छ अरे, पुरा पार्टी जुन चाहिँ जित्यो नि जमायत, त्यो पुरा हाम्रो बोर्डर एरियामा। त्यसकारण आज भारत सरकारलाई थाहा कि इमिग्रेसन चाहिँ यति साह्रो, इलिगल इमिग्रेसन यति साह्रो भएछ, इस्लामाइजेसन हुनसक्छ। अलरेडी 30%, 27% are Muslims Bengal can be and this a very very vulnerable। त आज जियो पोलिटिकल कम्पल्सन भन्ने पनि दिल्लीमा छ। एउटा त पोलिटिकल will देखियो।